नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। नेपाली कंग्रेस विभाजनको संघारमा पुगेको भन्दै नेता पूर्णबहादुर खड्काले कर्णाली प्रदेश स्तरीय भेलामा देउवा समूहलाई ब्रिफिङ गरेका छन्। यस्तै पार्टीभित्रको आन्तरिक द्वन्द्व अझै मत्थर नभएको संकेत गरेको छ। जेनजी आन्दोलन यता निरन्तर रहेको यो तिक्तता र चुनावी हारले गगन थापा नेतृत्वको वैधानिकता र प्रभावकारितामाथि नै प्रश्न उठाएको छ। गगन थापा हाइज्याक शैलीमा सभापति बन्न सफल भए पनि पार्टी एकजुट बनाउन र चुनावी सफलता हासिल गर्न भने असफल देखिए। पार्टीभित्रको पुरानो पुस्ता र नयाँ पुस्ताबीचको दूरी, आन्तरिक कलह र दोषारोपणको संस्कृति भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको छ। गगनले आफूलाई सर्वस्वीकार्य सभापति बनाउन नसक्नु उनको प्रमुख कमजोरी हो। अब गगन थापाले सबै पक्षसँग खुला संवाद गर्नुपर्दछ। देउवा पक्षका नेताहरूसँग औपचारिक र अनौपचारिक छलफल गरी उनीहरूको अनुभव र सुझाव ग्रहण गर्नुपर्दछ। व्यक्तिगत महत्वाकांक्षा र गुटवादलाई त्यागेर पार्टीको सामूहिक हितलाई प्राथमिकता दिनुपर्ने देखिएको छ। गगनले आफूलाई सबैको सभापति बनाउनका लागि उचित संवादलाई चुस्तता दिनुपर्दछ। कंग्रेसको पुनरुत्थानका लागि अहिले गगनको परीक्षाको घडी हो। एकता वा विभाजन निर्णय उनकै हातमा छ। अब न्युज 8का हेडलाइन्स। गम्भीर बन्दै स्मार्ट टेलिकम प्रकरण, राजबहादुरदेखि भूपेन्द्र भण्डारी घोटालाका मुख्य हर्ताकर्ता भएको दावी, रासोपा सांसद जगदीशदेखि ठूला नेता र व्यापारीको रोचक कनेक्सनमा अनुसन्धान आवश्यक। मनसुन सक्रिय बनेसँगै बाढी पहिरोको जोखिम, खाद्य सुरक्षामा ध्यान दिन आवश्यक, झटपट झोलामा खाद्यान्न भण्डार गर्नुपर्ने भन्दै थालियो जनचेतना अभियान, यात्रामा समेत सचेतता अपनाउनु पर्नेमा जोड। चीन भ्रमण सकेर अमेरिका फर्किएका ट्रम्पले दिए ताइवानलाई चेतावनी। चिनिया समकक्षी सीको स्पष्ट सन्देशपछि ताइवानको साझेदारीमा ट्रम्प ढलपल, चीनप्रति झुकेको विश्लेषण सुरु। विश्वकप क्रिकेट लिग 2मा अमेरिका विरुद्ध नेपालको सनसनीपूर्ण जित, 9 विकेटले नेपालले जित्दा अमेरिकाको कमजोर प्रदर्शन, कुशलको शतक, अबका सबै खेल जित्नै पर्ने दबावमा नेपाल।
धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ इलेभेन निकाल्नु टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो हो, एउटा हेल्दी ग्रोथ हो होइन।
र ट्रम्पको चीन भ्रमण लगत्तै रुसी राष्ट्रपति चीन भ्रमणमा आउने पक्का। 2 दिने चीन भ्रमणमा पुटिन र सीले विभिन्न सम्झौतामा हस्ताक्षर गर्ने दावी, आर्थिक साझेदारीमा समेत पहल हुन सक्ने। हामी निरन्तर न्युजमा छौँ। नेपालभर मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका घटना बढ्ने गरेका छन्। आइतबार र सोमबार तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ भने गण्डकी, बागमती र कोशी प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको छ। यस्तोमा प्राकृतिक विपदबाट सुरक्षित रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले झटपट झोला तयार गर्न आग्रह गरेको छ। साथै प्राधिकरणले यात्रा गर्नुअघि मौसमको पूर्वानुमान, सडक अवस्था र वैकल्पिक रुटबारे जानकारी राख्नुपर्ने सुझाव दिने गरेको छ। यात्रा अघिको पूर्व तयारी के के गर्ने त? एक रिपोर्ट।
झटपट झोला भन्नाले विपदको समयमा तुरुन्त बोकेर सुरक्षित स्थानमा जान मिल्ने गरी तयार गरिएको आपतकालीन सामग्रीको झोला हो। प्राकृतिक प्रकोप र जोखिमयुक्त देशमा बस्नेले आपतकालीन अवस्थामा तयार रहन यस्तो झोलाको प्रयोग गर्दछन्। यस्तो अवस्थामा झटपट झोलाले निकै सहयोग पुर्याउन सक्छ। झटपट झोला कसरी तयार पार्ने? झटपट झोला बनाउन निकै सजिलो छ र यसका लागि आफ्नो घर वरपर पाइने बलियो पानी नपस्ने झोला वा चामलको बोरा प्रयोग गरी डोरीले सिलाई पछाडि भिर्न मिल्ने गरी आफै बनाउन सकिन्छ। झटपट झोलामा राख्नुपर्ने आपतकालीन सामग्रीहरू: अत्यावश्यक औषधिहरू सिटामोल, जीवनजल, एन्टिसेप्टिक, ब्यान्डेज आदि। स्वच्छ खानेपानी र शुद्धिकरण ट्याब्लेट। लामो समयसम्म नबिग्रिने खानेकुराहरू सातु, भुटेको मकै, चिउरा, दालमोट, सुक्खा फलफुल, बिस्कुट, बदाम र चाउचाउ लगायतका खानेकुराहरू कम्तीमा 3 दिनसम्मका लागि पुग्ने राख्ने। टर्च लाइट, अतिरिक्त ब्याट्री, रेडियो, मोबाइल चार्जर, सियो, धागो, डोरी, लाइटर र कपडा। व्यक्तिगत सरसफाइका सामान जस्तै साबुन, सेनेटरी प्याड, ब्रस, टावेल आदि। महत्त्वपूर्ण व्यक्तिगत कागजातको प्रतिलिपि। प्राधिकरणले यी सामग्रीको नियमित जाँच गर्ने र झोला सजिलै भेटिने ठाउँमा राख्न सुझाव दिएको छ, जहाँ विपदका बेला तुरुन्त बोकेर हिँड्न सकियोस्। मनसुनको समयमा लामो र छोटो यात्रा गर्नु भनेको जोखिम मोलेर अगाडि बढ्नु हो। सुरक्षित यात्रा सुनिश्चित गर्न मौसम र बाटोको अवस्थाबारे पनि जानकारी राख्न आवश्यक छ। मौसमको जानकारी लिनुहोस्। यात्रा गर्नु अगाडि मौसम पूर्वानुमान महाशाखाको वेबसाइट, विश्वसनीय समाचार स्रोतको मार्फत वर्षायातको सम्भावना तथा बाढी पहिरोको सम्भावित जोखिमबारे जानकारी लिनुहोस्। गन्तव्य र बाटोको अवस्था बुझ्नुहोस्। कुन सडकमा पहिरो गएको छ, कुन बाटो खुल्ला छ, वैकल्पिक रुट के छन्, यस्ता जानकारीको खोजी गर्नुहोस्। स्थानीय प्रशासन, ट्राफिक प्रहरी वा स्थानीय सञ्चार माध्यमलाई जानकारीको स्रोत बनाउनुहोस्। आपतकालीन झोला तयार राख्नुहोस्। यात्राको लागि सानो झोलामा अत्यावश्यक सामग्री तथा ड्राई फुडहरू, बदाम, चकलेट, बिस्कुट, चाउचाउ जस्ता इनर्जी दिने सुक्खा खानेकुरा, पानीको बोतल, ग्लुकोज, जीवनजल, सिटामोल जस्ता औषधि, ओढ्ने बाक्लो कपडा वा स्लिपिङ ब्याग, जगेडा लुगा र आवश्यक कागजात, केही नगद तर अनावश्यक गरगहना नबोक्ने। सडकमा जाम परेमा के गर्ने? सडक अवरुद्ध भएमा तपाईँ रहेको स्थान बाढी वा पहिरोको जोखिममा छ वा छैन भनेर तत्काल यकिन गर्नुहोस् अनि सुरक्षित स्थानमा जानुहोस् र आवश्यक परेमा प्रहरी वा ट्राफिक प्रहरीको हटलाइन नम्बर 100 र 103 मा सम्पर्क गर्नुहोस्। आफै गाडी चलाउनु परेमा पानी जमेको ठाउँमा गाडी नचलाउनुहोस्। पहिरो जाने सम्भावना रहेका स्थानमा दूरी राख्नुहोस्। गाडीलाई साइड दिँदा जोखिमको आकलन गर्नुहोस्। सूचना बोर्ड वा प्रहरीको निर्देशन पालना गर्नुहोस्। प्राकृतिक विपद रोक्न सकिँदैन, तर सतर्क अपनाउने हो भने जोखिम रोक्न वा कम गर्न सकिन्छ। मनसुनको समयमा सतर्क नागरिक बन्नु अहिलेको आवश्यकता हो। न्युज 24 टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट।
काठमाडौँ महानगरले विस्थापित बालबालिकालाई एसईसम्म निशुल्क आवासीय छात्रवृत्ति दिएर पढाइको व्यवस्था गर्नका लागि पहल थालेको छ। जस अन्तर्गत केहीलाई सरकारी र केहीलाई निजी विद्यालयमा भर्ना गरिएको छ। महानगरले सबै विस्थापित बालबालिकालाई सुरक्षित र समान शिक्षाको पहुँच दिलाउने जनाएको छ। एक रिपोर्ट।
कार्यक्रम आफ्टर एसईई मात्र न्युज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
Kathmandu महानगरपालिकाले नदी किनारा र जोखिमयुक्त क्षेत्रमा रहेका विस्थापित परिवारका बालबालिकाको शिक्षालाई निरन्तरता दिन विशेष पहल थालेको छ। कृतिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरमा आश्रय लिइरहेका बालबालिकालाई यसैसम्म निशुल्क आवासीय छात्रवृत्तिमा अध्ययन गराउने व्यवस्था गरिएको छ। महानगरपालिका निजी विद्यालयको छाता संगठन प्याप्सन र एन प्याप्सन तथा अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार बालबालिकाको पढाइ र छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्नेछ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डंगोलले विस्थापित बालबालिकासँग पनि कुराकानी गरेकी छिन्।
ऊ त्यहाँ बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ? पुलिस। ल, अनि ग्रिन टी सर्टलाई के बन्नु मन छ? क्रिकेटर। गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ? Army. Very good.
Holding सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा छनौट गरिएका 50 बालबालिकामध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधा सहित निजी विद्यालयमा अध्ययन गराउने सहमति भएको छ। जसमध्ये 13 जनालाई सम्बन्धित विद्यालयमा पठाइसकिएको महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीले बताएका छन्।
आज हामीले काठमाडौँ महानगरपालिका र सम्बन्धित विद्यालयका प्रतिनिधि र अभिभावकको बिचमा त्रिपक्षीय सम्झौता गरेका छौँ र सम्झौता अनुसार कुनै पनि तहमा पढ्ने बालबालिकाहरूले एससी तहसम्मको चाहिँ शिक्षा निःशुल्क प्राप्त गर्नेछन् र त्यो एससीसम्मको पढाइका लागि लाग्ने सम्पूर्ण खर्चहरू, छात्रवृत्तिका खर्चहरू बालबालिकाहरूले अभिभावकले बेहोर्न पर्दैन, सम्पूर्ण रूपमा निजी विद्यालयहरूले बेहोर्ने गरी आज हाम्रो एमओयु भएको छ।
तर शिक्षा सुनिश्चित गर्ने प्रयाससँगै विस्थापित नागरिकहरूले शिक्षा सुनिश्चित गर्ने प्रयास भए पनि विद्यालयमा आफ्ना बालबालिकामाथि विभेद र मानसिक दबाव भोग्नु भएको गुनासो गरेका छन्। उनीहरूको अनुसार आर्थिक कठिनाई, विस्थापन र गरिबीका बीच पनि बालबालिकालाई पढाउने प्रयास जारी रहेको छ। तर विद्यालयमा पारिवारिक पृष्ठभूमिका आधारमा फरक व्यवहार हुँदा समस्या बढेको छ।
बच्चाहरूको चाहिँ अब यति मैले त सोचेको पनि थिएन कि यति राम्रो स्कुलमा पढाउनु सक्छु होला भनेर, तर हुँदा हुँदामा म अब राम्रो स्कुलमा मेरो नातिलाई पढ्नु पाएँ, मेरो छोराछोरी पढ्नु पाएन, तर मेरो नातिलाई चाहिँ अब राम्रोसँग पढ्ला र म अब मर्ने बेलामा चाहिँ उसले केही राम्रो काम गर्छ कि भन्ने आश बोकेको छु।
अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्खु स्कुलमा राखिएको थियो नि त होइन, जन माध्यमिक विद्यालयमा राखिएको थियो, तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि होइन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूलाई सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन।
जस्तो कि हामी यतिकै बसिरहेको थियो, अब 2 हप्ताको लागि 2 महिनाको लागि कम्प्युटर क्लास पनि दिनुभएको छ। अनि त्यसपछि फेरि अब क्लास पनि गराउँछ अरे, सबै सिपहरू पनि दिनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस्तै मेरो भाइहरू त यतिकै अब के भन्छ अलि 12सम्म गरिदिएको भए मलाई त्यही राम्रो लाग्थ्यो होला।
विस्थापित बालबालिकाको शिक्षा सुनिश्चित गर्न महानगरले सहयोग र समन्वयको प्रयास गरिरहेको भए पनि उनीहरूका लागि विभेदरहित वातावरण, मानसिक सुरक्षा र आत्मसम्मान कायम गर्नु अझै प्रमुख चुनौती बनेको छ। महानगर अभिभावक र विद्यालयबीच निरन्तर समन्वय र अनुगमन प्रणाली प्रभावकारी र बलियो बनाउँदै नागरिकको शिक्षाको अधिकार सुनिश्चित गर्नुपर्ने राज्यको दायित्व थप बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट क्रेशला भण्डारी, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणले बदलिँदो भू राजनीतिक शक्ति संरचनाको प्रष्ट संकेत गरेको छ। चिनिया राष्ट्रपति सीसँगको भेटवार्तामा ट्रम्पले देखाएको सम्मान र ताइवानलाई लिएर चिनिया अडानले के विश्वकै शक्तिशाली राष्ट्र अमेरिका अब चीनको सर्वोच्चता स्वीकार गर्ने अवस्थामा पुगेको हो प्रश्न पनि उब्जाएको छ। चीनमा सी र ट्रम्प बीचको भेटवार्तामा देखिएका दृश्य र अभिव्यक्तिले विश्व राजनीतिमा चीनको बढ्दो प्रभावको सन्देश दिएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणले बदलिँदो भूराजनैतिक शक्ति संरचनाको प्रष्ट संकेत गरेको छ। चिनिया राष्ट्रपति सीसँगको भेटवार्तामा ट्रम्पले देखाएको सम्मान अनि ताइवानलाई लिएर चिनिया अडानले के विश्वकै शक्तिशाली राष्ट्र अमेरिका अब चीनको सर्वोच्चता स्वीकार गर्ने अवस्थामा पुगेको हो भन्ने प्रश्न पनि उब्जाएको छ। हुन त सैन्य शक्ति र प्रभावको दृष्टिले अमेरिका अहिले पनि विश्वको एकमात्र सबैभन्दा शक्तिशाली राष्ट्र हो, तर ट्रम्पको आगमनसँगै विश्वमा अमेरिकी विश्वसनीयता खस्कदो छ। अझ इरान युद्धसँगै अमेरिकी शक्तिको सीमितता पनि प्रष्ट भएको छ।
यसै पृष्ठभूमिमा चीनमा सी र ट्रम्प बीच भेटवार्तामा देखिएका दृश्य र अभिव्यक्तिले विश्व राजनीतिमा चीनको बढ्दो प्रभावको सन्देश दिएको छ। चीनको सर्वोच्चता स्वीकार्दै ट्रम्प? अहिले यो प्रश्न सघन बन्दैछ, किनकि अमेरिकी राष्ट्रपति ट्रम्प निकै ठूलो अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा निस्किएका थिए। उनीसँग Secretary of State Marco Rubio, Secretary of War Pete हेगसेथदेखि silicon भ्यालीका प्रभावशाली उद्यमी पनि थिए र चीनसँगको संवादको कार्यसूचीमा व्यापार, लगानीदेखि इरान युद्धसम्म थियो। जब दुई देशका राष्ट्रपतिको भेटवार्ता भयो, त्यसपछि भने धेरैको ध्यान चिनिया राष्ट्रपतिको चेतावनीले तान्यो। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानको विषयलाई लिएर जसरी अमेरिकालाई सचेत गराए, यसले चिनिया दृढताको संकेत गरेको छ। राष्ट्रपति सीले अमेरिका चीन सम्बन्ध र ताइवानबारे चेतावनीकै शैलीमा अमेरिकालाई सतर्क गराएका छन्। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सीको भनाइलाई उद्धृत गर्दै ताइवानबारे सीको धारणा लेखिएको छ, जहाँ सी भन्छन्, चीन अमेरिका सम्बन्धमा ताइवानको प्रश्न सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। यदि यसलाई उचित रूपमा व्यवस्थापन गरियो भने द्विपक्षीय सम्बन्ध समग्र रूपमा स्थिर रहनेछ, अन्यथा दुई देशबीच टकराव र सम्भावित द्वन्द्व समेत उत्पन्न हुन सक्छ, जसले सम्पूर्ण सम्बन्धलाई गम्भीर जोखिममा पार्नेछ। ताइवान स्वतन्त्रता र शान्ति आगो र पानी जत्तिकै एक अर्कासँग मेल नखाने विषय हुन्। ताइवान स्ट्रेटमा शान्ति र स्थिरता कायम राख्नु नै चीन र अमेरिका बीचको सबैभन्दा ठूलो साझा हित हो। तसर्थ अमेरिकी पक्षले ताइवान सम्बन्धी मामिलालाई हेर्दा विशेष सावधानी अपनाउनु अनिवार्य छ। यसबारे चीनले ताइवानको मुद्दालाई कति प्राथमिकता दिन्छ भन्ने कुरा प्रष्ट भएको छ। ताइवानको स्वतन्त्रताबारे कुनै कदम चालिए युद्धको चेतावनी चीनले प्रष्ट शब्दमा दिएको छ। यो किन पनि अर्थपूर्ण छ भने अमेरिकाले ताइवानको रक्षाका लागि भन्दै ठूलो मात्रामा ताइवानलाई हतियार बिक्री गर्ने गर्दछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शैली पनि कम चाखलाग्दो थिएन। अक्सर आफ्ना अभिव्यक्ति र विदेशी पाहुनालाई उनले गर्ने व्यवहारले धेरैको ध्यान खिच्ने गर्दथ्यो, चाहे जेलेन्स्कीसँगको व्यवहार होस् वा अन्य युरोपेली र एसियाली राष्ट्र प्रमुखसँग उनको व्यवहार अनि वार्ता। तर चीनमा पुग्दा भने ट्रम्प चीन र चिनिया नेतृत्वप्रति नतमस्तक नै देखिए। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ट्रम्पको भनाई उद्धृत गरिएको छ, जहाँ उनी भन्छन्, सी जिनपिङ एक महान नेता हुन् र चाइना एक महान देश हो। मलाई राष्ट्रपति सी र चिनिया जनताप्रति अत्यन्त सम्मान छ। आजको हाम्रो भेटवार्ता विश्वले सबैभन्दा धेरै ध्यान दिएर हेरेको शिखर सम्मेलन हो। म राष्ट्रपति सीसँग मिलेर संवाद र सहकार्यलाई अझ सुदृढ बनाउन, मतभेदहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्न, द्विपक्षीय सम्बन्धहरूलाई पहिलेभन्दा अझ उत्कृष्ट बनाउन र एक शानदार भविष्यलाई अँगाल्न काम गर्नेछु। अमेरिका र चीन विश्वका सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली राष्ट्रहरू हुन्। हामी सँगै मिलेर दुवै देश र सम्पूर्ण विश्वका लागि धेरै ठूला र सकारात्मक कामहरू गर्न सक्छौँ। अमेरिकी राष्ट्रपतिको अभिव्यक्ति र व्यवहारले प्रष्ट संकेत गरेको छ कि ट्रम्प शक्तिशालीको मात्र सम्मान गर्छन्। शक्तिमा कमजोर अनि धनमा गरिब भए ट्रम्पको अपमानको शिकार बन्नुको विकल्प छैन भन्ने पनि यसले देखाएको छ। किनकि सन् 2017 जनवरी 20मा डोनाल्ड ट्रम्प पहिलो पटक अमेरिकाको राष्ट्रपतिको रूपमा आफ्नो जिम्मेवारी सम्हालेसँगै चीन विरुद्ध निकै आक्रामक थिए। सन् 2017 डिसेम्बरमा संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिमा चीनलाई अमेरिकाले प्रतिस्पर्धीको रूपमा देखाएको थियो। अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा त्यसै बेला लेखेको थियो, चीन र रुसले अमेरिकी शक्ति, प्रभाव र चासोलाई चुनौती दिइरहेका छन्। अमेरिकी सुरक्षा र समृद्धिलाई बिगार्ने प्रयास पनि गरिरहेका छन्। उनीहरू अर्थतन्त्रलाई कम स्वतन्त्र र कम निष्पक्ष राख्न, सैन्य शक्ति बढाउन, सूचना नियन्त्रण गर्दै आफ्नै समाजलाई दमन र प्रभावलाई वृद्धि गर्न प्रतिबद्ध छन्। केही वर्ष अघिसम्म चीनबारे यसरी विश्लेषण गर्ने अमेरिकाले चीनसँग व्यापार युद्ध पनि लड्यो, तर उसले सोचे जसरी नतिजा नआइसकेपछि अहिले आफै अप्ठ्यारोमा परेपछि चीनसँग टकराव भन्दा पनि दोस्तीको हात अघि बढाइरहेको छ। यसै मौकामा चीनले पनि ताइवानको मुद्दामा अमेरिकालाई दबावमा राख्न खोजिरहेको छ। यस्तो छ अमेरिका चीन सम्बन्ध र ताइवानको ऐतिहासिक पाटो।
चीन ताइवान बीचको दुश्मनी र अमेरिकी कनेक्सन बुझ्नका लागि सन् 1949मै पुग्नुपर्छ। सन् 1949 भन्दा अघि चियाङ काइसेकको नेतृत्वमा रहेको कोमिन्ताङ पार्टी चीनको सत्तामा थियो। तर गृह युद्धमा माओ सेतुङको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले कोमिन्ताङ पार्टीलाई पराजित गर्यो। माओको नेतृत्वको कम्युनिस्ट पार्टी सत्तामा आयो। तर कम्युनिस्ट पार्टीसँग पराजित भएपछि कोमिन्ताङ पार्टीको नेतृत्व भागेर ताइवान पुग्यो र त्यहाँ आफ्नो सरकार गठन गर्यो र देशको नाम गणतन्त्र चीन राख्यो अनि आफू नै आधिकारिक चीन भएको दाबी पनि गर्यो। त्यसो त ताइवान चिङ वंशको शासनकालमा जापानलाई दिइएको थियो। चिङ वंश त्यही वंश हो जसले चीनको एकीकरण गरेको थियो। जापानले पनि ताइवान कोमिङताङलाई सुम्पियो, तर माओ नेतृत्वको कम्युनिस्ट पार्टी यसबाट क्रुद्ध भयो। यद्यपि दुई दशकसम्म कोमिङताङकै ताइवानले आधिकारिक चीनको मान्यता पनि पायो, तर सन् 1971मा जब चीन संयुक्त राष्ट्रसङ्घको सदस्य भयो त्यसपछि भने ताइवान खुम्चिँदै गयो। जब संयुक्त राष्ट्रसङ्घले नै सन् 1979मा ताइवानको सदस्यता खारेज गर्यो अनि ताइवान झन अलग थलग भयो। चीन र ताइवानले एक अर्काको सम्प्रभुता अस्वीकार गर्छन्। चीन ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ र कुनै दिन आफ्नो मातृभूमिसँग ताइवान मिल्न आउने आशा पनि गर्छ। उता ताइवान चीनलाई आफ्नो सार्वभौम सत्ताको सम्मान गर्न आग्रह गर्छ। चीन र ताइवान बीचको यही दुश्मनी चीनसँगको सम्बन्धमा अमेरिकी हतियार बनिरहेको छ। चीनको विस्तार र ताइवानको संकुचनमा अमेरिकाको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ। चीन आफैमा निकै ठूलो बजार थियो र हो, त्यसकारण अमेरिकी उत्पादनको बजारका लागि चीन आवश्यक थियो अमेरिकीहरूका लागि। तर उनीहरू ताइवानसँग पनि कुनै न कुनै रूपमा आफ्नो सम्बन्ध कायम गर्न चाहन्थे। त्यसकारण अमेरिकाले एकातिर जनगणतान्त्रिक चीनलाई मान्यता दियो भने अर्कोतिर ताइवान सम्बन्ध ऐन मार्फत ताइवानसँगको सम्बन्धलाई पनि निरन्तरता दिइरह्यो। अहिले पनि ताइवानले हतियार अमेरिकाबाट आयात गर्छ र अमेरिकाको सुरक्षा साझेदार पनि हो। उता चीन अमेरिका ताइवान सम्बन्धलाई लिएर सधैँ सशङ्कित रहने गर्छ। अमेरिकाबाट ताइवानले आयात गर्ने हतियारको कारण पनि चीनले अमेरिकालाई बेला बेला सचेत गराइरहन्छ र एक चीन नीतिबारे पनि स्मरण गराउँछ। विश्वमा चीन नामको देश भनेको जनगणतान्त्रिक चीन मात्र हो भन्ने कूटनीतिक मान्यता नै एक चीन नीति हो। यस नीति अन्तर्गत नै अमेरिका लगायत विश्वका सबै देशले चीनसँग कूटनीतिक सम्बन्ध कायम राखेका हुन्। एक चीन नीति अनुसार चीनसँग औपचारिक सम्बन्धका लागि ताइवानसँगको औपचारिक सम्बन्ध तोड्नुपर्छ। चीनसँगको सम्बन्धका लागि अमेरिकाले ताइवानसँगको औपचारिक सम्बन्ध पनि तोडेको थियो। उसले ताइपेईमा रहेको आफ्नो दूतावास बन्द नै गरेको थियो चीनसँग कूटनैतिक सम्बन्धपछि। तर चीन र अमेरिका बीच सम्बन्ध तलमाथि हुँदा अमेरिकाले दक्षिण चीन सागर, उइगुर मुस्लिम, ताइवान र चीनसँगको व्यापारलाई पनि चीन विरुद्ध हतियारको रूपमा प्रयोग गर्ने गर्दछ। अहिले अमेरिका आफै इरान युद्धमा फसेको छ। रियर अर्थ अनि क्रिटिकल मिनरलको सप्लाई चेनमा पनि चिनिया दबदबा रहेका कारण अमेरिका आफै यति बेला दबावमा छ। चीन अमेरिका सम्बन्धमा यति बेला अमेरिकाको हात तल रहेको विश्लेषण पनि भइरहेको छ। त्यसै कारण पनि चीनले ताइवानको विषयमा अमेरिकालाई निकै कडा शब्दमा सचेत गराउन सकेको हो। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय सुरक्षाको मेरुदण्ड मानिने राष्ट्रिय अनुसन्धान विभाग, जसलाई गुप्तचर निकाय भनेर पनि चिनिन्छ, पछिल्ला वर्षहरूमा यो निकाय देशको सुरक्षाभन्दा बढी सत्ताको शक्ति सङ्घर्ष र खिचातानीको केन्द्र बन्न पुगेको छ। यही खिचातानीका कारण कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालयको मातहतमा राख्ने गरिएको छ। एक रिपोर्ट।
गृह मन्त्रालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभाग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 16 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा लगेका थिए। तर जेनजी आन्दोलनपछि निर्वाचन प्रयोजनका लागि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले गएको असोज 9 गते पुनः गृह मातहत नै फर्काएको थियो। तर फेरि एकपटक 2/3 नजिकको बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत नै ल्याएका छन्। शक्तिशाली बन्ने ध्याउनमा रहने प्रधानमन्त्रीहरूले राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत राख्ने गरेका छन्। तर यसले अनुसन्धानका कर्मचारीलाई व्यवहारिक कठिनाई हुने गरेको छ।
प्रधानमन्त्री मातहत भने पनि यसको सम्बन्ध गृहमा अनिवार्य हुन्छ। सुरक्षासँग सम्बन्धित भएकाले गृहमा पनि नियमित रिपोर्टिङ गर्नुपर्ने बाध्यता अनुसन्धानका कर्मचारीहरूलाई छ, जसले गर्दा दैनिक रिपोर्टिङको दोहोरो मारमा उनीहरू पर्ने गरेका छन्। हुन त राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, नेपाली सेनाको सैन्य गुप्तचर निर्देशनालय DGMI सहित 14 निकायलाई साप्ताहिक र आवश्यकताका आधारमा प्रतिवेदन बुझाउनु पर्छ। यति हुँदा पनि प्रधानमन्त्री मातहत नै राख्नुपर्ने कारण प्रष्ट छैन। के काम गर्छ राष्ट्रिय अनुसन्धान विभागले? सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता बचाउन तथा आन्तरिक सुरक्षा कायम गर्न विभागले गुप्तचर सम्बन्धी काम गर्छ। नेपाल विशेष सेवा ऐन 2042 र नियमावली 2044 अनुसार विभागले सूचना सङ्कलन र सोको विश्लेषण गर्छ। विभागले राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा कायम गर्न आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्छ। हतियार उठाउने समूह र राज्य विप्लव गर्ने समूहको जानकारी पनि यही विभागले सङ्कलन गर्छ। राज्य विरुद्ध हुन सक्ने जासुसी, अन्तर्ध्वंस र भड्काउपूर्ण गतिविधिको सूचना सङ्कलनमा पनि विभागका कर्मचारी एजेन्ट परिचालन गरिएको हुन्छ। जातीय सद्भावमा खलल पार्ने, हिंसा र घृणा फैलाउने खालका गतिविधिको सूचना सङ्कलन विभागको प्राथमिकतामा पर्छ। विखण्डनकारी र भूमिगत सङ्गठनका गतिविधि तथा सीमा सुरक्षा सम्बन्धी सूचनामा पनि विभागका अधिकृतहरूले पहुँच राख्छन्। राष्ट्रिय हित विपरीतका राजनीतिक, आर्थिक तथा सामाजिक गतिविधि र राष्ट्रिय हितका क्षेत्रमा बाधा पार्न खोज्ने अवाञ्छित क्रियाकलाप, आतंकवादी गतिविधिसँग सम्बन्धित विषयमा विभागले सूचना सङ्कलन गर्दै आएको छ। विशिष्ट व्यक्तिको सुरक्षा र अन्य मुलुकका विरुद्ध नेपालभित्र हुन सक्ने गतिविधिको सूचना सङ्कलन पनि विभागको कार्यक्षेत्रमा पर्छ। ओली प्रधानमन्त्री रहँदा आफ्ना प्रतिवेदन नबुझ्ने, त्यसमा विश्लेषण नहुने समस्या रहँदै आएको र त्यस बेलाका गृहमन्त्रीले नै चासो राख्ने गर्दा व्यवहारिक कठिनाई हुने गरेको तितो अनुभव गुप्तचरका कर्मचारीलाई छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहँदा यो विभाग प्रधानमन्त्री कार्यालय मातहतमै रहे पनि भदौ 23 र 24 गतेको घटना बेखबर देखिएको थियो। त्यसले गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागलाई सूचना सङ्कलन र विश्लेषण गर्ने संयन्त्र कमजोर भएको भनेर प्रश्न उठिरहेको अवस्था छ। 2008 सालमा स्थापना भएको विभागमा 2265 जना कर्मचारी कार्यरत छन्। अहिले विभागको नेतृत्व मुख्य अनुसन्धान निर्देशक टकेन्द्र कार्कीले गरेका छन्। गएको असोज 5 गते कार्की नियुक्त भएका थिए। कसरी सङ्कलन गर्छन् सूचना, कति छन् कर्मचारी? मुलुकभर राष्ट्रिय अनुसन्धान विभागको संरचना छ। सिंहदरबार दक्षिण गेटसँगै विभागको मुख्यालय छ। विभागका 2265 जना कर्मचारी र एजेन्टहरूलाई सूचना सङ्कलन गर्ने जिम्मेवारी दिएको छ। जिल्ला इन्चार्ज र केन्द्रमा विभागीय प्रमुखले तोकेका एजेन्टहरूले पनि विभागलाई सूचना उपलब्ध गराउँछन्। विभागलाई सरकारले 2 अर्ब भन्दा बढी बजेट विनियोजन गर्ने गरेको छ। मुख्य अनुसन्धान निर्देशकको नेतृत्वमा विभागमा 2 जना अतिरिक्त मुख्य अनुसन्धान निर्देशक हुन्छन्। 9 जना अनुसन्धान निर्देशक छन्। अनुसन्धान निर्देशकहरू 7वटा प्रदेश, उपत्यकामा र प्रशासन विभागमा छन्। सह अनुसन्धान निर्देशक 11 जना छन्। उप अनुसन्धान निर्देशक 53 जना र प्रमुख अनुसन्धान अधिकृत 90 जना छन्। अनुसन्धान अधिकृतहरू 160 जना छन्। विभागमा कार्यरत कर्मचारीहरूले 6 महिना तालिम लिएका हुन्छन्। हेटौडा नेपाल प्रहरी एकाडेमी र सशस्त्र प्रहरीको माथातीर्थ स्थित एकाडेमीमा उनीहरूलाई तालिम गराइन्छ। यी कर्मचारीहरूले देशभरबाट सङ्कलन गरेको सूचना र विश्लेषण सिलबन्दी गरेर विभागले राज्यका महत्त्वपूर्ण निकायहरूलाई जानकारी गराउँदै आएका छन्। नयाँ ऐनको मस्यौदा बन्दै नेपाल विशेष सेवा ऐन 2042लाई प्रतिस्थापना गर्ने गरी विभाग सञ्चालन सम्बन्धी नयाँ ऐनको मस्यौदा बन्दैछ। यसअघि 2076मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको विशेष सेवा विधेयक प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै 2079 असोज 1 देखि निष्क्रिय छ। सरकारले प्रतिस्थापना विधेयक छिट्टै लैजाने विभागका कर्मचारीहरूलाई विश्वास छ, तर राजनीतिक कार्यकर्ताले भरिएको अनुसन्धान विभागलाई चुस्त दुरुस्त बनाउन र काम प्रभावकारी गराउन सरकारले ध्यान दिनु जरुरी छ। नत्र ओलीकै पालामा जस्तो सूचनासम्म सङ्कलन गर्न नसक्ने संयन्त्र बनिरहन्छ।
राज्यको नियन्त्रणमा आइसकेको झण्डै 30 अर्ब रुपैयाँ बराबरको सम्पत्ति झण्डै 5 अर्ब रुपैयाँमा लिलामी भएपछि नेपालको दूरसञ्चार क्षेत्रमा ठूलो तरङ्ग पैदा भएको छ।
नियामक निकायको निष्क्रियता, राजनीतिक संरक्षण र शक्तिशाली समूहको सेटिङका कारण स्मार्ट टेलिकम योजनाबद्ध रूपमा धराशायी बनाइएको र राज्य लुट्ने प्रयास भएको भन्दै अहिले यसको चर्को आलोचना भइरहेको छ। यो प्रकरणमा प्राधिकरणका पूर्वाध्यक्ष भूपेन्द्र भण्डारी र व्यवसायी राजबहादुर सिंह शंकास्पद भूमिकामा रहेको आशंका गरिँदै आएको छ। एक रिपोर्ट।
राज्यको नियन्त्रणमा आइसकेको स्मार्ट टेलिकमको झण्डै 30 अर्बको सम्पत्ति कौडीको भावमा लिलामी भएपछि यति बेला नेपालको दूरसञ्चार क्षेत्र तरङ्गित बनेको छ। सत्ता र शक्तिको दुरुपयोग गर्दै वर्षौंदेखि राज्य कसरी लुटिँदै आएको छ भन्ने एउटा उदाहरण मात्रै हो स्मार्ट टेलिकम लिलामी प्रकरण। नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मिलेमतोमा कसरी लिलाम भयो, लिलामी सेटिङमा को को संलग्न भए, यो पहिला स्मार्ट टेलिकमको विगत हेरौं। स्मार्ट टेलिकमको सुरुवात र पतन। 2073 साल वैशाखमा स्मार्ट टेलिकमले नेपालमा टेलिफोन सेवाको अनुमति पाएको थियो। जति बेला नेपालमा नेपाल टेलिकम, एनसेल र युटिएल सक्रिय थिए। स्मार्टले ग्रामीण क्षेत्रमा सेवा विस्तार गरी सस्तो प्याकेज मार्फत ग्राहक आकर्षित गर्दै थियो। तर स्मार्ट सुरुदेखि नै आर्थिक र व्यवस्थापकीय पाटोमा चुक्दै गयो। सरकारले तोकेको नवीकरण शुल्क, फ्रिक्वेन्सी शुल्क र रोयल्टी बुझाउन नसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2076मा स्मार्टको लाइसेन्स खारेज गर्ने निर्णय गर्यो। तर पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री गोकुल बास्कोटा सहितको मन्त्रीपरिषद बैठकले 5 किस्तामा रकम तिर्ने सुविधा सहित म्याद थप गर्यो। कोरोना महामारीपछि पनि कम्पनीले बक्यौता तिर्न सकेन। करिब 27 अर्ब रुपैयाँ तिर्नुपर्ने भइसकेपछि सरकार र नियामक निकायले पटक पटक ताकेता गरे। तर स्मार्टमा यति बेलासम्म चरम व्यवस्थापकीय कमजोरीले जरा गाडिसकेको थियो भने स्वार्थ समूहहरू हाबी भइसकेका थिए। अन्तत सरकारले 2080 वैशाख 3 गते टेलिकमको लाइसेन्स खारेज गर्यो र कम्पनीको सेवा बन्द भयो। ठूलो शुल्क र राजस्व तिर्न नसकेर बन्द भएको स्मार्टको टावर लगायतका सबै भौतिक संरचना सरकारको नियन्त्रणमा आयो। स्मार्ट डुबाउने को को? नेपाल टेलिकम र एनसेलको दबदबाका बीच सस्तो इन्टरनेट र भोइस प्याकेज मार्फत उदाउँदै गरेको स्मार्टलाई नियोजित रूपमा डुबाइएको आरोप लाग्दै आएको छ। खासमा स्मार्टलाई यस्तो अवस्थामा पुर्याउने मुख्य दोषीका रूपमा विभिन्न रिपोर्टहरूले दूरसञ्चार प्राधिकरणलाई मानेको छ। स्मार्ट आर्थिक समस्यामा पर्दै गएपछि प्राधिकरणले व्यवस्थित प्रक्रिया सञ्चालन गर्दै लिलामी मार्फत व्यवसायबाट अधिकतम मूल्य निकाल्ने काम गर्नुपर्थ्यो। तर यसमा प्राधिकरण निदाएर बस्यो र त्यसपछि जे भयो त्यो लामो र दुखद कथा बन्यो। हजारौं ऋणदाता, लगानीकर्ता र स्वयं सरकारलाई पनि अरबौंको घाटा हुने अवस्था सृजना भयो। नेपाल दूरसञ्चार प्राधिकरणका गल्तीहरू यस्ता छन्। स्मार्ट डुब्दै गर्दा प्राधिकरणले कम्पनी सञ्चालन गर्दै लिलामी प्रक्रिया अघि बढाउनु पर्थ्यो, तर यसैमा प्राधिकरण चुक्यो। प्राधिकरणले कम्पनी बन्द गर्यो तर लिलामी प्रक्रिया अघि बढाएन। त्यसैले यसको वास्तविक दोषी प्रथम दृष्टिमा दूरसञ्चार प्राधिकरण नै देखिन्छ, जसका कारण ऋणदाता र सरकारलाई ठूलो नोक्सानी भयो। कानून अनुसार यो सबै नियन्त्रण गर्ने जिम्मेवारी प्राधिकरणकै थियो। प्राधिकरणले स्मार्ट नियन्त्रणमा लिएपछि कानून अनुसार यस्ता अपेक्षा गरिएको थियो। स्मार्ट सञ्चालन निरन्तर राखिनेछ, सीमित समयभित्र पारदर्शी लिलामी प्रक्रिया गरिनेछ, प्राप्त रकमबाट ब्याङ्क, साना ऋणदाता र सरकारी दायित्व भुक्तानी गरिनेछ। तर प्राधिकरणले यस्तो केही पनि गरेन। बरु उसले कम्पनीको सेवा बन्द गर्यो, राजस्व उत्पन्न हुने सबै स्रोत रोकिने अवस्था आयो। वर्षौंसम्म लिलामी गरिएन, सम्पत्ति नियन्त्रणमा रहे पनि दायित्वबाट पन्छिने काम प्राधिकरणले गर्यो। यो नै प्राधिकरणमाथिको सबैभन्दा विवादास्पद आरोप हो। यसमा झन लाजमर्दो विषय, प्राधिकरणले सम्पत्ति व्यवस्थापन ऐन लागू गरेको 6 महिनापछि नयाँ उपनियम ल्यायो, जसअनुसार कम्पनीको सम्पत्ति आफूले राख्ने तर दायित्व पुरानो शेयरधनीहरूमाथि नै रहने व्यवस्था गर्यो। संसारका धेरै देशमा यस्तो शैलीलाई क्षतिपूर्ति बिना सरकारद्वारा सम्पत्ति कब्जा गर्नु अर्थात् सरकारी लुट मानिन्छ। प्राधिकरणले पनि यही बाटो अपनायो। अन्तत स्मार्ट टेलिकमको पतनसँगै यो नेपालकै एक ठूलो आर्थिक घोटालाको रूपमा बदनाम भइरहेको छ। भूपेन्द्र भण्डारी र राजबहादुर सिंह कनेक्सन। स्मार्ट टेलिकम डुबाउने सबैभन्दा ठूलो मतियारका रूपमा राजबहादुर सिंह र भूपेन्द्र भण्डारी देखिएका छन्। सिंह पूर्व राजा ज्ञानेन्द्र शाहका छोरी ज्वाइँ हुन् भने भण्डारी हालै बर्खास्त गरिएको दूरसञ्चार प्राधिकरणका अध्यक्ष हुन्। स्मार्ट प्रकरणमा भण्डारीको नाम बारम्बार जोडिन्छ। विभिन्न दस्तावेजहरूले भण्डारीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। उनीमाथि लागेका मुख्य आरोपहरू हुन्: एसेट म्यानेजमेन्ट प्रक्रियामा ढिलाइ, कम्पनी सञ्चालन निरन्तर राखिएन, सार्वजनिक लिलामी गरिएन, नियमाकीय शक्ति चयनात्मक रूपमा गरियो। यो प्रकरणमा भएका कतिपय दस्तावेजहरूमा अझै कठोर भाषामा उनलाई वास्तविक जिम्मेवार पक्ष भनेर चित्रण गरिएको छ। भण्डारी प्राधिकरणको अध्यक्ष नियुक्त हुँदादेखि नै विवादित पात्र हुन्। माओवादी निकट मानिने उनलाई प्रचण्ड प्रधानमन्त्री र रेखा शर्मा सञ्चार मन्त्री भएको बेला नियुक्त गरिएको थियो। सञ्चार मन्त्रालयले भण्डारीलाई सल्लाहकार नियुक्त गर्न समेत हुँदै नभएको झुटो विवरण उल्लेख गरेर मन्त्री परिषदलाई नै ढाँटेको तथ्य बाहिरिएको थियो। त्यसो त भूपेन्द्र भण्डारी र राजबहादुर सिंह बीचको कनेक्सन पनि निकै निकटकै मानिन्छ।
भण्डारीले आफू अध्यक्ष रहँदा युटिएललाई कर नतिर्न सहयोग गरेको पाइएको थियो। युटिएलका नेपाली साझेदार राजबहादुर सिंहसँगको व्यक्तिगत सम्बन्धका कारण भण्डारीले यस्तो सहयोग गरेका हुन्। त्यति बेला युटिएललाई राजस्व नतिरेकोमा लाइसेन्स नै खारेज गर्ने भनेर पटक पटक सूचना प्रकाशित हुँदा पनि यिनै भण्डारीले जोगाएको आरोप छ। युटिएल टाट पल्टेर बन्द भएको लामो समय बित्दा पनि यसले राज्यलाई तिर्नुपर्ने 7 अर्बभन्दा बढी बाँकी नै छ। एनसेलको फाइनेन्स अफिसर रहेका भण्डारीलाई एनसेल अनुकूलको काम गर्नकै लागि सेटिङमा प्राधिकरण पुर्याइएको दावी गरिँदै आएको छ। स्मार्ट र एनसेलका लगानीकर्ता एउटै हुनु, दूरसञ्चार माफियाका रूपमा परिचित पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहसँगको निकट सम्बन्ध लगायतले भण्डारीको प्राधिकरण यात्रा त्यसै शङ्कास्पद देखाउँछ। राजबहादुरको नाम नेपालका विभिन्न दूरसञ्चार कम्पनी तथा लगानीकर्ताहरूमा विवादास्पद रूपमा मुठिँदै आएको छ। उनले मेरो मोबाइलको प्रारम्भिक चरणमा दरबारिया पहुँचको दुरुपयोग गरेको, विदेशी लगानीकर्तासँगको सम्बन्ध तथा दूरसञ्चार बजार विस्तारका क्रममा निर्माण गरेको नेटवर्क लगायत सबै विवादित नै रहँदै आएका छन्। स्मार्टलाई कमजोर बनाएर बन्द गर्ने अवस्थामा पुर्याएर पुनः अर्को लाइसेन्स लिन स्पेक्ट्रम पहुँच, टावर पूर्वाधार र बजार हिस्सामा प्रभाव जमाउनका लागि मध्यस्थकर्ताको भूमिका खेल्ने व्यक्तिको रूपमा सिंह परिचित छन्। स्मार्टको स्वामित्वलाई लिएर पनि ठूलो विवाद रह्यो। विभिन्न समयमा यो कम्पनीसँग धेरै व्यक्तिहरूको नाम जोडियो। कम्पनी रजिस्ट्रार कार्यालयको अभिलेख अनुसार प्रारम्भिक चरणमा राजबहादुर सिंह प्रवर्धित रिभर रोड नामक कम्पनीको बहुमत स्वामित्व थियो। पछि विभिन्न विदेशी संरचना मार्फत सेयर हस्तान्तरण गरियो। अन्ततः काजाकिस्तानी समूहसँग 80% स्वामित्व पुगेको दावी गरिन्छ। अहिले पक्राउ परेर चर्चामा आएका सर्वेश जोशीसँग 20% सेयर रहेको उल्लेख गरिएको छ। त्यस्तै 2013मा रहेको अभिलेख अनुसार रिभर रोडको 54% बाँकी 46% मध्ये सचिन आचार्यको स्वामित्वमा 20% र सतीश आचार्यको स्वामित्वमा रहेको लाल साउ डिस्ट्रिब्युसन सिंगापुर मार्फत 26% रहेको थियो। फेरि पछि 2015-16मा रहेको कम्पनी रजिस्ट्रारको अभिलेख अनुसार रिभर रोडको सेयरबाट 4% लाल साउ डिस्ट्रिब्युसन सिंगापुरलाई बिक्री गरिएको थियो। पछि फेरि रिभर रोडसँग रहेको 50%बाट सेसल्सलाई बिक्री गरिएको थियो। सतीश आचार्यसँग रहेको 20% सेयर सर्वेश जोशीलाई बिक्री गरिएको हो। अन्ततः स्मार्टको 80% स्वामित्व काजाकिस्तान समूह र 20% सर्वेश जोशीसँग रहेको देखिन्छ। वास्तविक दोषीको स्मार्ट टेलिकमको सम्पत्ति सार्वजनिक लिलामी प्रकरणमा सर्वेश जोशी पक्राउ परेपछि यो विषय चर्किएको हो। स्मार्टका प्रबन्ध निर्देशक रहेका जोशीले सरकारको सम्पत्ति अवैध रूपमा बिक्री गर्न खोजेको र सरकारको अरबौं हिनामिना गरेको आरोपमा उनीमाथि अनुसन्धान जारी छ। तर कतिपय जानकार यो तथ्यसँग सहमत देखिँदैनन्। यो प्रकरणमा वास्तविक मतियारहरूले मोहराका रूपमा जोशीमाथि दोष थोपर्ने प्रयास गरिरहेको पनि दूरसञ्चारका जानकारहरू बताउँछन्। जोशी अल्पमत सेयरधनी भएको र कम्पनी डुबेका कारण सबै ऋणदाता र सरकारी दायित्व पूरा गर्न नसकेको जानकारहरूको दावी छ। यो प्रकरणको मुख्य दोष असफल व्यवसायबाट सकेसम्म धेरै रकम फिर्ता ल्याउन आवश्यक प्रक्रिया सही ढंगले कार्यान्वयन गर्न नसकेको नेपाल दूरसञ्चार प्राधिकरणलाई जान्छ र यसको मुख्य जिम्मेवारी यो सबै प्रक्रिया चलिरहँदा प्राधिकरणको अध्यक्ष रहेका भूपेन्द्र भण्डारी माथि जान्छ। यो प्रकरणमा स्मार्टमा लगानी गरेको ब्याङ्क समेत मुछिएको छ। ब्याङ्क मध्यावधि ब्याङ्कले 7 दिन र 15 दिनको सार्वजनिक सूचना जारी गर्दै खुला लिलामी प्रक्रिया सञ्चालन गर्दा रोक्ने प्रयास नगरेर भण्डारीले मौन स्वीकृति दिएको देखिन्छ। त्यसैले पनि सर्वेश जोशी र ब्याङ्कलाई यो प्रकरणमा दोषी देखाउन नमिल्ने तर्क समेत प्रस्तुत गरिएको छ। स्मार्टको लिलामी प्रकरण केपी शर्मा ओली नेतृत्वको सरकारबाट सुरु हुँदै सुशीला कार्की नेतृत्वको जेनजी सरकारको पालोमा 2082 असोजमा टुङ्गियो। यही प्रकरणमा संलग्न भएको भनेर तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल समेत मुछिएका छन्।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल मोबाइल व्यवसाय महासंघको पाँचौं साधारण सभा तथा तेस्रो महाधिवेशन काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय सभागृहमा शनिबारदेखि सुरु भएको महाधिवेशनमा 1500 प्रतिनिधिहरू सहभागी रहेका छन्। महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले मोबाइल व्यवसायमा संलग्न उद्यमीहरूको सुरक्षा र भविष्यप्रति राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय मोबाइल आयातको परिणाम बढे पनि व्यवसायीहरूमा उत्साह नदेखिनु र पलायन हुने क्रम बढ्नु चिन्ताको विषय भएको उनको भनाइ छ। पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै अघिल्लो वर्षको तुलनामा चालु समयमा झण्डै 8 अर्ब रुपैयाँ बराबरको अतिरिक्त आयात हुनु र 90,000 भन्दा बढी थान मोबाइल भित्रिनुले यसको बढ्दो मागलाई स्पष्ट पारेको उनले बताएका छन्। किसान मजदुरदेखि हरेक वर्गका लागि मोबाइल प्रविधि आजको युगको सबैभन्दा भरपर्दो र आवश्यक माध्यम बनेको उनको भनाइ छ।
राज्यले मोबाइलसँग सम्बन्धित कहीँ कतै अप्ठ्याराहरू छ कानुनी रूपमा, त्यस्तो खालको महसुस तपाईँहरूले गर्नुभएको छ र राज्यले त्यसलाई आत्मसात गर्छ भने त्यो कानुनको हरेक पाटोमा प्रतिपक्षी दलको हैसियतबाट, एउटा संसदको हैसियतबाट र तपाईँहरूको साथीको हैसियतबाट सङ्घीय संसदभित्र हाम्रो भूमिकाहरू अवश्य पनि तपाईँहरूको साथमा रहन्छ। यसको।
नेता आङदेम्बेले मोबाइल व्यवसायसँग सम्बन्धित कानुनी अडचनहरू फुकाउनका लागि आफूले संसदमा रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। व्यवसायीहरूले भोगिरहेका समस्यालाई नजिकबाट नियालेर समाधानको मार्ग प्रशस्त गर्न उनले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा भन्ने नाराका साथ जारी महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु मैदानमै जारी सिरिजमा नेपालले अमेरिकालाई 9 विकेटले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा निर्धारित 50 ओभरको खेलमा अमेरिकाले दिएको 196 रनको सामान्य लक्ष्य नेपालले 36 ओभर 4 बलमा 80 बल बाँकी छँदै भेट्टाएको हो। नेपालका कुशल भुर्तेलले शतक पार गरे भने आसिफ शेखले अर्धशतक पार गरे। ओपनर ब्याटर आसिफ शेख 72 बलमा 58 रन बनाएर आउट हुँदा अर्का ओपनर ब्याटर कुशल भुर्तेल 120 रनमा not out रहे। उनले 118 बल खेल्दा 4 छक्का र 13 चौकाको मद्दतमा 120 रन जोडे। शनिबारको खेलमा डेब्यू गरेका इशान पाण्डेले 30 बलमा 1 चौकाको मद्दतमा 20 रन जोडे। बलिङतर्फ अमेरिकाका मोहम्मद मोहसिनले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ थालेको अमेरिका 43 ओभर 3 बलमा 195 रन जोडेको थियो। अमेरिकाका लागि ओपनर स्मित पटेलले सर्वाधिक 84 रन बनाए। स्मिथले 79 बलमा 8 चौका र 3 छक्का प्रहार गरेका हुन्। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए भने सोमपाल कामीले 2 तथा सन्दीप लामिछाने र गुलसन झाले 1-1 विकेट लिए। नेपाली क्रिकेटर टोलीले चर्को दबावमा राखेपछि अमेरिकाले 195 रन मात्र बनाउन सकेको हो। शीर्ष ब्याटरले राम्रो सुरुवात गर्दा जित निकाल्न सहज भएको कुशल भुर्तेलले प्रतिक्रिया दिएका छन्। किर्तिपुरमा यसअघि मंगलबार र बिहिबार भएको खेलमा स्कटल्यान्डले नेपाल र अमेरिकालाई समान 2 रनले हराएको थियो। नेपालले आफ्नो तेस्रो खेलमा अब जेठ 4 गते सोमबार फेरि स्कटल्यान्डसँग र चौथो खेलमा जेठ 8 गते अमेरिकासँग नै खेल्नेछ। अब इन्टरनेसनल न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको 2 दिने औपचारिक भ्रमणमा जाने भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको 3 दिने भ्रमण सकेर फर्किएको केही हप्तामै पुटिन चीन जाने भएका हुन्। पुटिनले मे 19 र 20 मा चीनको औपचारिक भ्रमण गर्ने क्रेमलिनले जनाएको छ। चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा पुटिन चीन जान लागेको रुसी सञ्चार माध्यमले जनाएका छन्। दुईजनाको भेटमा मस्को र बेजिङको साझेदारी र रणनीतिक सहयोगबारे छलफल हुने क्रेमलिनले जनाएको छ। यस्तै सी र पुटिनले प्रमुख अन्तर्राष्ट्रिय र क्षेत्रीय सवालहरूमा पनि विचार आदान प्रदान गर्ने र वार्तापछि संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको जनाइएको छ। चौतर्फी आर्थिक नाकाबन्दी भोगिरहेको रुसले चीनसँग आर्थिक साझेदारी समेत गरिरहेको आरोप लाग्ने गरेको छ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गम्भीर बन्दै स्मार्ट टेलिकम प्रकरण, राजबहादुरदेखि भूपेन्द्र भण्डारी घोटालाका मुख्य हर्ताकर्ता भएको दावी। रासपा सांसद जगदीशदेखि ठूला नेता र व्यापारीको रोचक कनेक्सनमा अनुसन्धान आवश्यक। मनसुन सक्रिय बनेसँगै बाढी पहिरोको जोखिम, खाद्य सुरक्षामा ध्यान दिन आवश्यक। झटपट झोलामा खाद्यान्न भण्डार गर्नुपर्ने भन्दै थालियो जनचेतना अभियान। यात्रामा समेत सचेतता अपनाउनु पर्नेमा जोड। चीन भ्रमण सकेर अमेरिका फर्किएका ट्रम्पले दिए ताइवानलाई चेतावनी। चिनिया समकक्षी सीको स्पष्ट सन्देशपछि ताइवानको साझेदारीमा ट्रम्प ढलपल, चीनप्रति झुकेको विश्लेषण सुरु। विश्वकप क्रिकेट लिग 2मा अमेरिका विरुद्ध नेपालको सनसनीपूर्ण जित। 9 विकेटले नेपालले जित्दा अमेरिकाको कमजोर प्रदर्शन। कुशलको शतक, अबका सबै खेल जित्नै पर्ने दबावमा नेपाल।
यहाँ धेरै नै धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ 11 निकाल्नु टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो एउटा हेल्दी ग्रोथ हो होइन।
र ट्रम्पको चीन भ्रमण लगतै रुसी राष्ट्रपति चीन भ्रमणमा आउने पक्का। दुई दिने चीन भ्रमणमा पुटिन र सीले विभिन्न सम्झौतामा हस्ताक्षर गर्ने दावी। आर्थिक साझेदारीमा समेत पहल हुन सक्ने। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।